जाँड बनाउने भनेर देखाउन गइरहेको छु, हेर्नु होला है कसरी बनाइन्छ। अस्ति डेमासँग टिपेको है चिउरी। चिउरी यही हो, चिउरी चाहिँ यसरी छ है। चिउरी चाहिँ यो पाकेको यस्तो हुन्छ है, अलिकति दानाभित्रको दाना निकाल्नुपर्छ होइन, दाना निकालेर छुट्याउनु पर्यो पाकेको पाकेको। तर यो चिउरी चाहिँ अलिक पहेँलो नहुने रहेछ है, अर्कै खालको रहेछ, नभए त पहेँलो हुन्छ चिउरी, यसरी पहेँलो हुन्छ। यो पाकेको यसरी छान्नुपर्छ, यसरी निकालेर चाहिँ जाँड बनाउने, यसरी निकालेर चिउरीको दाना यो निकाल्ने, छुट्याएर चाहिँ अनि यसमा चाहिँ अनि यो दाना चाहिँ सुकाएर तेल पनि निस्किन्छ है, तेल पनि निस्किन्छ, तेल पनि घिउ जस्तै हुन्छ है। यसरी यो काँचो चाहिँ यतातिर राख्ने हो छुट्याएर, त्यो चाहिँ एक दुई दिनपछि पाक्छ फेरि। यो चाहिँ पाकेको पाकेको अलिकति उयो जस्तो छ है। यसरी निकालेर चाहिँ रक्सी बनाउने हो चिउरीको। अहिले जाँड लाउने हाल्ने बेलामा पनि देखाउने छु। र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। यो चाहिँ मर्चा है, चिउरीमा लाउनु पर्ने, यसरी ढुट्टो बनाएर चिउरी चाहिँ यहाँ भरि भइसकेको छ है, चिउरी भरि भइसकेको छ। यहाँ लाएर चाहिँ जाँड बनाउने, यसरी चिउरीको जाँड चाहिँ बनाउने यसरी छ है। तपाईँहरूले कसरी बनाउनुहुन्छ, बनाउनु भएको छैन होला है कुनै कुनै ठाउँमा। हाम्रोतिर चाहिँ यसरी चिउरीको रक्सी बनाउँछौँ। ढुट्टो भइसकेको छ, ढुट्टो बनाइसकेको छु है। अब चाहिँ म चिउरीमा लाउँछु अनि डरममा लाउनुपर्छ है। अनि चाहिँ डरममा लगाइसकेपछि 3-4 हप्तामा रक्सी पर्न मिल्छ, बनाउन मिल्छ है। भिटामिन हुन्छ, दबाई हुन्छ यो फलफुलको है। यसरी लाउने हो है। चाहिँ यसरी चिउरीको लाउनु पर्छ चिउरीको जाँड यसरी लगाइन्छ है। सबै घोल्नुपर्छ है। यसरी ड्रममा हालिसकेपछि अलिअलि थिच्नुपर्छ, धेरै थिच्यो भने फेरि सबै माथि निस्किन्छ है, उम्लिन्छ। जाँड हालेपछि त यो उम्लिन्छ नि त, त्यही भएर